अधिकार हामी सबैको सरोकार।
ठुला साना मानिस र सृष्टि समस्तैको
सरोकार, सरोकार।
बाल अधिकार हामी सबैको सरोकार।
नमस्कार, कार्यक्रम बाल सरोकारको आजको अङ्कमा यहाँलाई हार्दिक स्वागत गर्छु। तपाईलाई थाहा छ, हाम्रा घरमा रहेका बालबालिकाहरूलाई यो कोभिड भाइरस सार्ने सबैभन्दा प्रमुख कारक घरमा रहेका अभिभावक वा अरू वयस्कहरू हुन्। यसैले यदि बालबालिकाहरूलाई यो भाइरसबाट सुरक्षित राख्ने हो भने घरमा रहेका वयस्कहरूले आफूलाई सभा सम्मेलन, धार्मिक कार्यक्रम र अनावश्यक रूपमा घरबाट बाहिर जाने कामबाट टाढा राख्नुपर्छ। र यदि कहिले घरबाट बाहिर जानै पर्ने अवस्था आएमा कोभिड आचरणको गम्भीरतापूर्वक पालना गर्नुपर्छ। घरबाट बाहिर जाँदा होस् वा घरमा समय समयमा साबुन पानीले हात धुने अनि मास्कको प्रयोग गरिरहने घरबाट बाहिर रहँदा, अनि साबुन पानी नभएको खण्डमा सेनिटाइजरको प्रयोग गर्ने, बाहिर रहँदा सामाजिक दूरी कायम गर्ने, यी सबै कुराहरूको वयस्कहरूले एकदमै गम्भीरतापूर्वक पालना त गर्नै पर्छ। त्यसपछि बल्ल घर जाँदाखेरि घरमा रहेका बालबालिकाहरूलाई यो भाइरस सार्नबाट हामीले रोक्न सक्छौँ। र कहिले यदि बालबालिकाहरूमा यो कोभिडको संक्रमण भइहालेको खण्डमा के गर्ने त? यी सबै कुराको बारेमा आज हामी कुराकानी गर्छौँ। यदि बालबालिका संक्रमित भइहालेको खण्डमा उनीहरूको हेरविचार कसरी गर्ने र संक्रमित बालबालिकाको थप सुरक्षाका लागि अभिभावकले के कस्ता कुराहरूमा ध्यान दिने, यी सबै कुराको बारेमा आज हामी जानकारी लिन्छौँ नेपालको पहिला पेडियाट्रिक इम्युनोलोजिस्ट तथा र्युमेटोलोजिस्ट डाक्टर धर्मागत भट्टराईसँग। हामीसँग आज बाल रोग तथा रोग प्रतिरक्षा विशेषज्ञ डाक्टर धर्मागत भट्टराई हुनुहुन्छ हाम्रो स्टुडियोमा। डाक्टर भट्टराई, यहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ।
हजुर, धन्यवाद।
अहिले यो हामीले कोभिडको कुरा गर्दाखेरि दोस्रो लहरमा छौँ भन्छौँ, तेस्रो लहर आउन लाग्यो भन्छौँ, कुनै मुलुकमा चौथो लहर छ अरे भन्छ। यो लहर लहर जुन छ यसलाई कसरी निश्चित गरिन्छ? यो कुनै गते मिति तोकेको हुन्छ कि के भएपछि एउटा लहरबाट अर्को लहरमा हामी प्रवेश गर्छौँ? यो जुन अहिले हामी दोस्रो लहरमा छौँ क्यारे होइन, अब तेस्रो लहरमा कसरी पुग्छौँ?
हजुर, वास्तवमा यो लहरको ठ्याक्कै यही नै परिभाषा हो भन्ने कुरा छैन। जति बेला महामारीहरूमा धेरै सङ्ख्यामा व्यक्तिहरू सङ्क्रमित हुन्छन्, त्यसले ग्राफिकल रिप्रेजेन्टेसनमा प्लट गर्नुभयो भने त्यसले एउटा पिक दिन्छ। त्यो पिकको जुन बेला हुन्छ अनि फेरि एकछिन पछाडि त्यो महामारीको केसहरू मत्थर हुन्छ, अनि फेरि केही समय पछाडि फेरि सङ्क्रमितहरूको सङ्ख्या बढ्छ र फेरि अर्को पिक आउँछ। यस्तो प्रकारको जुन पिकहरू छ त्यसलाई हामी लहर भन्ने गर्छौँ। अब कोभिडको मातहतमा चाहिँ हामीले हेऱ्यौँ भने कुनै पनि एउटा क्षेत्रीय हिसाबले त्यो क्षेत्रमा कति व्यक्तिहरू सङ्क्रमित छन् भनेर हामीले त्यसको डाटा राख्छौँ र त्यो डाटालाई हामीले प्लट गरेर हेऱ्यौँ भने यदि कुनै ठाउँमा चाहिँ सङ्क्रमितको सङ्ख्या बढिरहेको छ भने पहिलाको समयभन्दा त्यति बेला एउटा पिक आउँछ र केही समय पछाडि डेफिनेटली कुनै पनि महामारीमा केही समय पछाडि त्यो सङ्ख्या तल झर्छ। त्यस्तो प्रकारका माथि गएका पिकको टाइम पिरियडलाई मात्रै लहर भनिने गरिएको हो। अब यो कुरा कसरी बुझ्नुपर्छ यसलाई भने लहर भनेको ठ्याक्कै कुनै एउटा जोग्राफिकल प्लेसलाई, जस्तै नेपाल, भारत या कुनै सहर, त्यसलाई लिएर हामीले लहरलाई परिभाषित गर्न सक्छौँ। यसको उदाहरण म दिन्छु। जस्तै हामीले जुन अहिले भर्खरै गएको लहरलाई चाहिँ भारत र नेपालमा दोस्रो लहर भनिरहेका छौँ, तर हामीले दिल्ली सहरलाई मात्रै चाहिँ क्यालकुलेट गऱ्यौँ भने दिल्लीमा दोस्रो लहर नोभेम्बरमा आइसकेको थियो। जति बेला युकेमा युके भेरिएन्ट, जसलाई अहिले अल्फा भेरिएन्ट नाम दिएको छ, त्यति बेला युकेमा त्यो भेरिएन्टको इन्फेक्सनहरू फैलिन सुरु गरेको थियो, त्यति बेला आइसकेको थियो र दिल्लीको लागि त्यो दोस्रो लहर थिएन। तर पुरै भारतको क्यालकुलेट गर्नुभयो भने त्यति बेला ती सङ्क्रमितहरूको चार्टमा प्लट गर्दाखेरि त्यति बेला सबभन्दा धेरै मान्छेहरू एकमुष्ट रूपमा प्रभावित भए र फेरि सङ्ख्या घट्दै गयो, त्यसलाई दोस्रो लहर भनियो। त्यस्तै अरू देशहरूको कुरा गर्नुहुन्छ भने जस्तो हङकङ, कोरिया त्यो तेस्रो लहरबाट पनि गुज्रिसकेको र चौथो लहरमा प्रवेश गरेको खबरहरू छ। त्यस्तै युरोपियन कन्ट्री, विशेष गरी युकेको कुरा गर्छौँ भने अहिले तेस्रो लहरमा लगभग प्रवेश गरिसकेको कुरा छ। त्यसकारण लहर भनेको कुनै एउटा भौगोलिक क्षेत्रलाई त्यहाँ कति सङ्क्रमित व्यक्तिहरू छन् त्यसको सङ्ख्याको आधारमा, त्यो प्लटको आधारमा, त्यो ग्राफिकल रिप्रेजेन्टेसनको आधारमा भनिने इम्पेरिकल टर्म हो। जस्तै ब्राजिलको कुरा गर्नुहुन्छ भने ती सङ्क्रमितहरूको सङ्ख्या बढेको छ, तर अलिकति मात्रै घटनासाथ फेरि बढेको छ। त्यसकारण त्यहाँ कतिपयले त्यसलाई लहर भनेका छन्, कतिपयले यो एउटा कन्टिन्युअस स्पेक्ट्रम हो, यसमा तल मत्थर भएर तल्लो बिन्दुमा नपुगेको कारणले यो लहर होइन, यो कन्टिन्युअस स्पेक्ट्रम हो पनि भनेका छन्। त्यसकारण यो एउटा पर्सेप्सनको कुरा हो, ठ्याक्कै यही डेफिनेसन भन्ने छैन, तर एउटा भौगोलिक क्षेत्रलाई लिएर त्यहाँ कति सङ्क्रमित छन् त्यसलाई हामीले लहर भनेर परिभाषित गर्छौँ।
जस्तै मैले कहीँ पढेको यो मार्स सार्सहरू जुन हुँदै आयो नि हैन, यसमध्ये मार्स चाहिँ यो मध्यपूर्वबाट खतम हुनको लागि झन्डै झन्डै 8 वर्षको समय लिएको थियो भनेर भनिन्छ। भनेपछि जस्तो पहिला पहिला हामीले एकदम सुन्दै आउँछौँ नि, सुख जस्तै दुःख पनि सधैँ रहन्न, कुनै न कुनै समय खतम हुन्छ भनेर। यो अहिले जुन खालको अवस्थामा हामी छौँ, लाग्दैन कि यो छिटो चाहिँ जान्छ भनेर?
वैश्विक महामारीहरूको हामीले इतिहास हेऱ्यौँ भने करिब करिब हरेक शताब्दीमा एउटा यस्तो प्रकारको पेन्डेमिक आएको छ। जस्तै स्पेनिस फ्लू 1918 तिरको कुरा गऱ्यौँ भने त्यति बेलाको फ्लूमा पनि थुप्रै लहरहरू आए।
स्पेनिस फ्लू
विशेष गरी धेरै देशहरूमा हेऱ्यौँ भने 3टादेखि 4वटा लहर आएको देखिन्छ र त्यो पनि यस्तै प्रकारको भाइरसले नै फैलिएको एउटा पेन्डेमिक थियो। यी सबै प्रमाणहरूलाई हेऱ्यौँ भने हामीले के चाहिँ क्यालकुलेट गर्न सक्छौँ भने सानो रूपमा तपाईँले भने जस्तै मर्स जुन Middle East respiratory syndrome virus भनिन्छ त्यस्तो, अनि त्यसपछि स्वाइन फ्लूको पनि एउटा इपिडेमिक फैलिएको थियो। यो सबै कुरालाई हामीले क्यालकुलेट गऱ्यौँ भने के चाहिँ बुझ्न सकिन्छ भने पेन्डेमिक या कुनै पनि एपिडेमिक सधैँभरि रहन सक्दैन, किनभने वातावरण अनुसार त्यसले एडाप्ट गर्दै जाँदाखेरि कुनै न कुनै बिन्दुमा त्यो सकिन्छ, तर ठ्याक्कै यही बिन्दुमा गएर सकिन्छ भनेर चाहिँ हामीले प्रेडिक्ट गर्न सकिँदैन। र दोस्रो कुरा के छ भने भाइरसले आफ्नो रूप जति बदलोस् या हाम्रो इम्युनिटी सिस्टम, हाम्रो सामुदायिक इम्युनिटी जसलाई हामीले हर्ड इम्युनिटी भन्छौँ, त्यसको लेभल हामीले एकदम एक्युरेटली क्यालकुलेट गर्न सकिँदैन। तर हामीले चाहिँ सामान्य रूपमा जो प्रोटेक्सनहरू लिन्छौँ, जस्तो खोपको वितरण भइरहेको छ, त्यस्तै हामीले आफू इन्फेक्टेड हुने जो चान्स छ त्यसलाई, जस्तै तपाईँलाई पहिला सङ्क्रमण भइसक्यो भने तपाईँलाई त्यो सङ्क्रमणले पनि केही मात्रामा इम्युनिटी दिएको हुन्छ। त्यसकारण कतिपय एपिसोडहरूमा चाहिँ त्यसको इन्फेक्टिभिटी कति छ र त्यसले मृत्युदर कति छ त्यसले पनि त्यसमा ठुलो रोल खेल्छ। जस्तै मर्समा हुने मृत्युदर यो SARS-CoV-2 जसलाई हामीले कोभिड भनिरहेका छौँ त्यसमा भन्दा बढी थियो। यसमा मृत्युदर तपाईँले विश्वभरिको हेर्नुभयो भने 0.5देखि विभिन्न देशमा 0.5देखि 2 प्रतिशतसम्म देखिएको छ। अब यो मृत्युदरलाई हेर्ने हो भने पुरै विश्वको डाटालाई हेर्ने हो भने त यो भयानक फिगर हो, किनभने 0.5देखि 2% इन्फेक्टेड भएको व्यक्तिहरूको मृत्यु हुने भनेको चानेचुने कुरा होइन। तर योभन्दा पनि बढी मृत्यु हुने प्रकारका भाइरसहरू पनि हुन्छन्, जस्तो इबोला भाइरस, त्यस्तै मर्स भाइरस, त्यस्तै अरू भाइरसहरू जस्तो मङ्की बी, मङ्की पक्सहरूको कुरा आइरहेको छ। यिनीहरूमा चाहिँ मृत्युदर यसमा भन्दा एकदमै बढी हुन्छ। त्यसकारण यस्तो अवस्थामा चाहिँ हामीले के बुझ्नुपर्छ भने कुनै पनि भाइरसको इन्फेक्टिभिटी, त्यसले गर्ने सङ्क्रमणको दर अनि त्यसमा मृत्युदर कति छ त्यसले फैलाउनु। जस्तै हामीले यो भाइरसको कुरा गऱ्यौँ भने यसको एक व्यक्तिबाट अर्को व्यक्तिमा फैलिने चान्स चाहिँ एकदमै बढी छ। त्यसकारण यस्तो अवस्थामा चाहिँ यो जो चाँडै फैलिन सक्छ र मृत्यु चाहिँ अलिकति तिनीहरूको कम्पेरिजनमा कम छ तर फैलिने दर चाहिँ बढी छ भने त्यो ठुलो टेरिटोरीमा फैलिने सम्भावना बढी हुन्छ। त्यसकारण यो प्रोपागेट भइरहेको छ। जस्तो हाम्रो ओपन बोर्डर छ, हाम्रो आवत जावत हुन्छ, मानवहरूको एउटा घरबाट अर्को घरमा, एउटा अफिसबाट अर्को अफिसमा, हाम्रो चाहिँ मानव बिचको सम्पर्कले गर्दाखेरि हामीमा हुने यो सङ्क्रमणलाई एक व्यक्तिबाट अर्को व्यक्तिमा फैलिन धेरै सहयोग भएको छ। त्यसकारण यो प्रोपागेसन भइरहेको हो। त्यसकारण बिस्तारै केही समय त डेफिनेटली लाग्छ, किनभने हामीले देखिसकेको कुरा हो। करिब करिब 2 वर्षको समयमा हामीले धेरै कुरा यसबाट सिक्दै गइरहेका छौँ, तथ्याङ्कहरू बटुलिरहेका छौँ। तर ठ्याक्कै यही हुन्छ भनेर चाहिँ हामीले प्रेडिक्ट गर्न सकिँदैन। वैज्ञानिक आधार, अनुसन्धान र तथ्याङ्कहरूको आधारमा बोल्ने मात्रै हो।
हामीले यो सबै कुरा गरिरहँदाखेरि हैन, जस्तो अब लहरको कुरा अनि पछि फेरि त्यो भेरिएन्टहरू फरक फरक खालको भनेर भनिरहेका छौँ, अनि हामी त बच्नको लागि खोप पनि लिइरहेका छौँ अहिले, तर बालबालिकाको लागि भनेर अहिलेसम्म हामीले खोप दिन थालेकै छैनौँ। कहीँ कहीँ त दिन पनि थाल्यो क्यारे विश्वमा, तर हामी हाम्रै सन्दर्भमा हेर्ने हो भने बालबालिकाहरूको लागि अहिलेसम्म हामीले खोप दिइरहेका छैनौँ। यस्तो बेलामा यो कहीँ पहिला पढिएको पनि थियो कि अब आउने लहर बालबालिकाको लागि एकदमै डरलाग्दो हुनेछ भनेर, त्यसमा अलिकति हावा कसरी पनि दियो त भन्दाखेरि स्वास्थ्य मन्त्रालयले विज्ञप्ति नै निकाल्यो सबै हस्पिटलहरूमा चाहिँ अब यो तेस्रो लहरको लागि चाहिँ तयारी गर्नु, अब बालबालिकाको लागि चाहिँ विशेष गरेर बेडहरू छुट्याउनु भनेर विज्ञप्ति नै निकालेको थियो। यसले गर्दाखेरि अब आउने लहर हामीले भनिरह्यौँ कस्तो हुन्छ थाहा छैन भनेर, तर फेरि यही समयमा बालबालिकाको लागि एकदमै जोखिमयुक्त हुन सक्छ भनेर पनि भनिरहेका छौँ। यो के हो? यो अलिकति यो समीकरणलाई अलिकति मिलाइदिनुहोस् त।
पहिलो लहरमा वयस्क एकदमै वृद्ध वृद्धाहरू बढी प्रभावित भएका थिए, बढी सङ्ख्यामा थिए भने दोस्रो लहरमा चाहिँ त्योभन्दा अलिकति कम समूहको जस्तो 50-60, 40 देखि 50 वर्षको उमेर समूह प्रभावित भएको छ। त्यस कारणले अबका लहरहरूमा अझै यङ्गर पपुलेसन बढी प्रभावित पो हुन्छ कि बढी सङ्ख्यामा भन्ने कुरा एउटा आकलन गरिएको त्यो आधारमा हो। अब बच्चा चाहिँ बढी प्रभावित हुन सक्छन् कि सक्दैनन् र जटिलता कतिको हुन्छ भन्ने कुरा, यस कुरामा एउटा कुरा के डाउट छैन भने वयस्क व्यक्तिहरू बढी भ्याक्सिनेटेड भएको र वयस्क र वृद्ध वृद्धाहरू चाहिँ पहिले नेचुरल्ली इन्फेक्टेड धेरै सङ्ख्यामा भइसकेको कारणले भ्याक्सिनले र नेचुरल इन्फेक्सनले तिनीहरूलाई केही न केही इम्युनिटी प्रदान गरेको छ। त्यसकारण अब अनभ्याक्सिनेटेड, भ्याक्सिन नलगाइएका र परिवारमा एउटा भल्नरेबल ग्रुप भनेको यङ्गर किशोर किशोरीहरू र बच्चा बच्ची छन्। त्यसकारण ती बालबालिकाहरू, ती किशोर किशोरी र यङ्गर पपुलेसन जस्तो 20 देखि 30 वर्षको उमेर समूह जसलाई खोप पनि कम लगाइएको र तिनीहरूमा चाहिँ नेचुरल इन्फेक्सन पनि कम भएको आधारमा तिनीहरूलाई सङ्क्रमणको सङ्ख्या र प्रतिशत चाहिँ बढ्न सक्ने देखिन्छ। तर यसमा हामी के झुक्किनु हुँदैन भने अहिलेसम्मको कोभिडको डाटा हेऱ्यौँ भने चाहे त्यो प्रथम लहर होस् या दोस्रो लहर होस्, यसमा दुविधा केही पनि छैन। हामीले डाटालाई हेर्दाखेरि पहिलो लहरमा बच्चाहरूलाई कोभिडले जति कम मात्रामा सिरियस इन्फेक्सन गरेको थियो, दोस्रो लहरमा पनि त्यत्तिकै कम मात्रामा सिरियस इन्फेक्सन गरेको छ। त्यसकारण पहिलो लहर र दोस्रो लहरमा बच्चाको जटिलता र गम्भीरताको हिसाबले कुनै फरक छैन। यसको अर्थ के हो भने बच्चाहरूमा कोभिडको आफ्नै इन्फेक्सन चाहिँ त्यति एकदम भयङ्कर देखिँदैन। 60 देखि 80% बच्चाहरू त लक्षणविहीन कोभिडबाट गुज्रेका हुन्छन्। त्यसपछि 15 देखि 20%हरू सामान्य सिम्टम सहितको, सामान्य लक्षण सहितको कोभिडबाट पार हुन्छन् र 5% भन्दा कम बच्चा बालबालिका र किशोर किशोरीलाई मात्रै डाक्टरको परामर्श, हस्पिटलाइजेसन र इन्टेन्सिभ केयर मोनिटरिङको जरुरत परेको देखिन्छ।
यो छोटोमा बताइदिनुहोस् न, हामीले पहिला सुरुदेखि नै भनिरहेका थियौँ एउटा कुरा कि बालबालिकाहरूमा यो सङ्क्रमण चाहिँ अलिक कम मात्रै देखिएको छ, बालबालिकाहरूमा चाहिँ त्यो एक किसिमको इम्युनिटी, रोग प्रतिरक्षा रोधात्मक क्षमता हुन्छ जसले उनीहरूलाई चाहिँ यो सङ्क्रमणबाट सुरक्षित राखेको छ भनेर भन्छौँ एकातिर यो। अर्कोतिर हामी बालबालिकाहरू चाहिँ कुनै पनि रोगबाट छिट्टो सङ्क्रमित हुन सक्छ भनेर हामी उनीहरूलाई विभिन्न खाले खोप पनि दिइरहेका हुन्छौँ समय समयमा। यो दुईटा कुराले कस्तो मेल खाँदैन कि यो के चाहिँ, यसलाई अलिकति बुझाइदिनुहोस् न।
हजुरले दुईटा कुरा सोध्नुभयो। यो एउटा भ्याक्सिन प्रिभेन्टेबल डिजिज भन्छौँ हामीले, भ्याक्सिनले रोक्न सक्ने बिमारीहरूको विरुद्ध दिइने खोप, त्यो चाहिँ बच्चाहरूलाई लगाउँछौँ जन्मे पछाडि।
त्यो मात्रै होइन कि सामान्य पनि हामीले चाहिँ के भन्छौँ भन्दाखेरि वयस्कको भन्दा बालबालिकाको चाहिँ रोग प्रतिरक्षात्मक क्षमता अलिक कम हुन्छ, त्यही भएर उनीहरूलाई हामीले बचाउनुपर्छ, एउटा हाम्रो यो मान्यता। र अर्कोतिर चाहिँ के भने अहिले के भनिरहेछौँ, यो कोभिड भाइरस जुन छ यो भाइरससँग लड्नलाई चाहिँ बालबालिकाहरूको रोग प्रतिरोधात्मक क्षमता एकदम बलियो छ, त्यही भएर उनीहरूमा कम सङ्क्रमण देखिएको छ भनेर भन्छौँ। यो दुईटा प्रश्न वा यो दुईटा कुरा मान्यता अलिक मेल खाएन है, यसलाई अलिक स्पष्ट पार्नु।
हजुर, यसमा इम्युनिटी जुन इम्युनोलोजी छ त्यसको मान्यता अनुसार कुनै पनि सेलहरू जब हामी बुढो हुँदै जान्छौँ त्यसमा सिनेसेन्स भनेको बुढोपना देखिन्छ। त्यसकारण हामी जब बुढो हुँदै जान्छौँ त्यसमा हाम्रो शरीरमा टी सेल्स भन्ने हुन्छ, त्यसले मेमोरी सेल्स बनाउँछ, तिनीहरूको काममा केही कमी आउँछ बुढेसकालमा। त्यसकारण बच्चामा इम्युनिटी पावर कमजोर हुन्छ भन्ने कुरा सत्य होइन। बच्चाहरूको त चुस्त भर्खरै बनेको तिनीहरूको विभिन्न प्रकारका भाइरल इन्फेक्सनहरूले तिनीहरूमा बारम्बार इम्युनिटीका जस्तो एन्टिबडीहरू प्रोडक्सन गरिरहेको हुन्छ, त्यसकारण कमजोर भन्ने होइन। त्यसो भए हामीले बच्चालाई किन खोप लाउँछौँ त भन्ने प्रश्न आउन सक्छ।
हामी बचाएर बस्छौँ नि त, ए यसलाई रुगा लाग्ला, यसलाई यो होला, ज्वरो होला भन्थे।
हो, बच्चाहरूले इन्फेक्सन एक्वायर चाँडो गर्न सक्छन् त्यो कुरा, किनभने बच्चाहरू धेरै मिक्स हुन्छन्, बच्चाहरू यो इन्भाइरोमेन्टको लागि त नयाँ हुन् नि त। हाम्रो शरीरमा कुनै पनि चिजको इम्युनिटी उत्पादन हुनको लागि त्यसको स्टिमुलस दिने खालको एडाप्टिभ इम्युनिटी भन्ने हुन्छ एउटा, र एउटा चाहिँ जन्मजात निर्धारित त्यसको पहिला एक्सपोजर भए पनि नभए पनि एट्याक गर्न सक्ने इन्नेट इम्युनिटी भन्ने हुन्छ। दुईटा प्रकारको इम्युनिटी हुन्छ।
म साधारण भाषामा अलि बुझ्ने प्रयास गर्छु। एउटा चाहिँ जन्मजातै त्यो रोग प्रतिरोधात्मक क्षमता हुन्छ केही, त्यो बालबालिकाले लिएरै आएका हुन्छन्। केही केही चाहिँ यो वातावरणमा भएका केही यस्ता समस्या हुन्छन् जो उनीहरूको शरीरमा प्रवेश गरेपछि त्यो प्रतिरोधात्मक क्षमता चाहिँ विकास हुन्छ। बालबालिकाहरू चाहिँ धेरै यस्ता यो सङ्क्रमित वा भनौँ धेरै यस्तो जे कुराले चाहिँ उनीहरूलाई समस्या दिन्छ यी कुराहरूको सम्पर्कमा चाहिँ धेरै आउँछ उनीहरू, त्यही भएर उनीहरूमा चाहिँ झन् धेरै यो रोग प्रतिरोधात्मक क्षमताको चाहिँ विकास भइरहन्छ। यसरी बुझ्ने हो।
अब बच्चामा इम्युनिटी चुस्त नै हुन्छ, यसमा कुनै भ्रम नराखौँ। तर बच्चाहरूलाई बढी इन्फेक्सन हुने किन हो भन्दाखेरि बच्चाहरू एक त बढी मिक्सिङ हुन्छन् र यो इन्भाइरोमेन्टमा तिनीहरू नयाँ छन्। एडाप्टिभ इम्युनिटीको लागि कुनै चिजको एकचोटि एक्सपोजर हुन जरुरी हुन्छ, त्यसकारण ती चिजहरू उसमा छिर्छन् र त्यसको विरुद्ध उसले लगातार एन्टिबडी मेमोरी सेल्सहरू बनाइरहेको हुन्छ। अब कोभिडको प्रश्नमा हजुरले जुन जोड्नु भएको थियो, कोभिड चाहिँ किन कम लाग्छ त भन्ने बारेमा, बच्चालाई कम सिभियर किन हुन्छ, कम जटिल किन हुन्छ भन्ने बारेमा अध्ययन गरिएको थियो। त्यसमा तिनवटा चारवटा कुरा पत्ता लागेको थियो। त्यसमा एसी यो एन्जियोटेन्सिन रिसेप्टर भन्ने हुन्छ, त्यो एन्जियोटेन्सिन रिसेप्टरको टाइप 2 ACE2 receptor, TMPRS receptor भन्ने जस्ता रिसेप्टरहरू जरुरत पर्छ कोरोनाले हाम्रो नाकमा, हाम्रो श्वासको नलीमा, फोक्सोका कोषहरूमा यो टाँसिनको लागि। र ती रिसेप्टरहरू बच्चामा कम हुने कारणले गर्दा त्यो कोरोना आफै त्यसमा झाँगिन पाउँदैन भन्ने एउटा। दोस्रो चाहिँ बच्चाहरू लगातार बाहिरका अरू आरएनए भाइरससँग बारम्बार तिनीहरू एक्सपोज भइरहने हुनाले त्यो आरएनए भाइरसको विरुद्ध उत्पादन भएका एन्टिबडी र त्यसका मेमोरी सेल्सहरूले क्रस प्रोटेक्सन दिन्छन् भन्ने कुरा अर्को एउटा पाटो देखाइएको छ। र तेस्रो चाहिँ बच्चाहरूको मैले अगाडि व्याख्या गरे जस्तै त्यो इम्युनिटी सिस्टम चाहिँ भर्खर जन्मेको र चुस्त इन्नेट इम्युनिटी चुस्त हुन्छ। जस्तो साइटोटक्सिक यो CD8 sales भन्नेले चाहिँ साइटोटक्सिसिटी दिन्छ। त्यसले कुनै पनि चिज बाहिरबाट आयो भने इर्रेस्पेक्टिभ हाम्रो शरीरको कोषभन्दा बाहिरको कुरा आयो भने त्यसलाई एट्याक गर्छ, चाहे त्यो भाइरस होस्, ब्याक्टेरिया होस् या अरू कुनै मोलिक्युल होस्, त्यसलाई एट्याक गर्छ। त्यसकारण कोभिड चाहिँ बच्चामा यो कारणले गर्दा कम फैलिन, कम चाहिँ झाँगिन पाएको होला भन्ने वैज्ञानिकहरूको धारणा छ।
बालबालिकामा सङ्क्रमण भयो भने पनि यसले जटिलता ल्याउन सक्छ जुन त्यो सङ्क्रमित भएकाहरूलाई भन्ने खालको कुराहरू पनि हामीले बारम्बार पढिरहन्छौँ। आजभोलि MISC भन्ने एउटा त्यो हामी यो शब्द भनौँ वा केही यसलाई सुनिरहन्छौँ कि MISC हुन्छ, MISC एकदम जटिल हुन्छ, MISC ले अभिभावकलाई बालबालिकालाई एकदम अप्ठ्यारो पार्छ। त्यो MISC हुने भनेको चाहिँ के भयो त?
यो MISC भनेको के हो भन्दा कुनै बच्चाको शरीरमा, यसलाई राम्रोसँग बुझौँ कि कुनै बच्चाको शरीरमा कोभिडको कीटाणु छिर्यो, मैले पहिला भने जस्तै कोभिड लक्षणविहीन पनि हुनसक्छ, सामान्य लक्षण आएको पनि हुनसक्छ र गम्भीर लक्षण आएर अस्पताल भर्ना गरेको पनि हुनसक्छ, भलै त्यो पपुलेसन प्रतिशत अत्यन्तै कम छ बच्चाको। चाहे त्यो लक्षणविहीन होस् या सामान्य लक्षण आएको होस् या जटिल आएको होस्, त्यो बच्चाको शरीरमा कोभिडको सङ्क्रमण भएको 6 देखि 8 हप्ताभित्र, कोही कोही केसहरू त 10-12 हप्ता पछाडि पनि देखिएको छ, तर सामान्य रूपमा बुझ्दाखेरि 6 देखि 8 हप्ताभित्र ज्वरोसँगै कुन 2 वा 2 भन्दा बढी सिस्टमको लक्षणहरू देखियो भने र त्यसले क्राइटेरिया फुलफिल गर्छ भने त्यसलाई MISC भनेर डाक्टरले डायग्नोसिस गर्नेछन्। अब के देखिन्छ त, त्यसमा कस्तो सिम्टम हुन्छ त भन्दाखेरि कुनै पनि कोभिड सम्पर्कमा आएको बच्चा जसमा चारवटा कुरा हुन सक्छन्, या त PCR positive हुनु पर्यो, या त एन्टिबडी पोजिटिभ हुनु पर्यो, या एन्टिजेन पोजिटिभ हुनु पर्यो, या घरका सबै व्यक्तिहरू या उसको सम्पर्कमा आएका व्यक्तिहरू कोभिडबाट गुज्रिसकेको र एकदमै प्रखर रूपमा कोभिडको सम्पर्कमा आएको बच्चा ज्वरोसँगै दुई वा दुईभन्दा बढी आङ्गिक लक्षणहरू आएको हुनुपर्यो। त्यस्ता लक्षण के हुन सक्छन् त भन्दा एक प्रकारको सिस्टममा आँखा, जिब्रो र ओठ रातो हुने भयो। श्वास प्रश्वासमा चाहिँ श्वास प्रश्वासको गति बढ्ने, श्वास प्रश्वास चाँडो हुने, कोखा हान्ने र अक्सिजनको कमी भएर कसै कसैलाई अक्सिजनको जरुरत पर्ने, कसैलाई इन्टेन्सिभ मोनिटरिङको जरुरत पर्ने हुन सक्यो। यो रक्त सञ्चार प्रणालीमा चाहिँ मुटुको धड्कन तेज हुने, मुटु काम गर्न छोड्ने, फेलियर हुने, मुटुले पम्प राम्रोसँग गर्न नसक्ने र हामीले देख्दाखेरि हातखुट्टाहरू सुन्निने हुनसक्छ। पेटको पाचन प्रणालीमा चाहिँ बान्ता आउने, पेट दुख्ने, डायरिया हुने जस्ता सिम्टमहरू देखिन सक्छन् र स्नायु प्रणालीमा बच्चा सुस्त हुने, आलस्य हुने र कोही कोही बच्चाहरू बेहोस हुने हुन सक्छन्। 50% भन्दा बढी एमआइएससीका बच्चाहरू चाहिँ रक्त सञ्चार प्रणाली प्रत्यक्ष रूपमा असर पर्ने र मुटुमा प्रत्यक्ष असर पर्ने हुनाले मुटुलाई जुन रगत सप्लाई गर्ने धमनीहरू छन्, जसलाई हामीले कोरोनरी आर्टरी भन्छौँ, ती आर्टरी फुल्न सक्छन्। यसको सबभन्दा ठुलो जटिलता यही हो। र अर्को चाहिँ कार्डियाक फेलियर, मुटु फेल हुन सक्छ, मुटुले पम्प गर्न कमजोर हुन सक्छ दोस्रो। र तेस्रो चाहिँ मुटुमा तिनवटा भित्ताहरू हुन्छन्, त्यो बिचको मसलको भित्ता जसलाई हामीले मायोकार्डियम भन्छौँ त्यो सुन्निन सक्छ, त्यसलाई मायोकार्डाइटिस भनिन्छ। यस्ता प्रकारका जटिल समस्याहरू एमआइएससीमा आउन सक्छन्। अब यो दुईटालाई अलग रूपमा हेरौँ। एमआइएससी भएको अवस्था भनेको बच्चाको शरीरभित्र भाइरस भएको अवस्था होइन। पहिलो कुरा यो बुझौँ, यो चाहिँ इम्युन प्रतिक्रिया हो। शरीरमा कोभिड भाइरस छिर्यो, कोरोना भाइरस छिर्यो र त्यसको विरुद्ध शरीरले देखाएको इम्युन प्रतिक्रिया हो। त्यसकारण त्यति बेला PCR positive नआउन सक्छ, बिल्कुल कुनै टेस्ट पनि पोजिटिभ नआउन सक्छ, स्ट्रङ सम्पर्कको हिस्ट्री छ भने। दोस्रो कुरा के बुझौँ भने कोभिड डिजिज भइसकेको 6 देखि 8 हप्ताभित्र आउन सक्छ। त्यसकारण त्यति बेला कोभिडको कुनै घरमा सदस्य नहुन पनि सक्छ। त्यसकारण यो बेलामा चाहिँ हामीले पत्ता लगाउनलाई मैले अघि भने जस्तै चारवटा कुराहरू त्यो कोभिडको इभिडेन्सको लागि टेस्ट गरिन्छ। बाँकी उसको मैले भनेका ती लक्षणहरू जुन आङ्गिक लक्षणहरू छन् त्यसमा दुई वा दुईभन्दा बढी आङ्गिक लक्षण देखिएको छ भने हामी तुरुन्त स्वास्थ्य संस्थामा गइनुपर्छ र त्यसमा डाक्टरहरूले दुईटा अलग अलग तह र तब्काका टेस्टहरू गर्नुहुन्छ र उहाँहरूले डायग्नोसिस गर्न सक्नुहुनेछ।
यही कुरामा नि जस्तो जनचेतनाको त कुरा हैन, अहिले एमआइएससी भनेर नै हामीले नयाँ नयाँ सुनिरहेका छौँ। त्यसमाथि पनि जस्तो यो सङ्ख्यात्मक रूपमा यस्तो हुनसक्छ, यो फेरि अनि लक्षणको हिसाबमा पनि यो यो कुरामा ध्यान दिनुपर्छ, यी कुराहरू बुझ्न त अझै बाँकी नै छ। तर यो बिचैमा जब हामीले अब आफू सुरक्षित रहनलाई के गर्नुपर्छ, बालबालिकालाई सुरक्षित रहनलाई त्यही जस्तो हात धुने, सामाजिक दूरी कायम गर्ने, मास्क राख्ने, यी कुराहरू गरिरहेका छौँ, घरमै राखिरहेका छौँ। यो बाहेक पनि बालबालिकालाई सुरक्षित राख्नको लागि यो कोभिडबाट अहिले अभिभावकहरूले अहिलेको समयमा हाम्रो नेपालमा ध्यान दिनुपर्ने कुराहरू चाहिँ के के छन् होला? विशेष गरेर जुन त्यो सामान्य रूपमा हामीले भनिरहेका छौँ ती कुराहरू त छँदैछ, तर तपाईँसँग यति धेरै यो बालबालिकाको सुरक्षाको बारेमा कुरा गरिसकेपछि केही त्यस्ता विशेष कुराहरू छन् जुन अभिभावकहरूले अहिलेको समयमा याद गर्नुपर्छ?
हजुर, जबसम्म खोप आएको छैन त्यति बेलासम्मको परिस्थितिलाई हेर्दाखेरि, किनभने खोप आइसकेपछि त बच्चा पनि खोप लगाउने छन् र तिनीहरू प्रोटेक्टेड हुनेछन्। तर खोप नलगाइसक्दा पनि यदि हामी वयस्कहरू सबैजनाले खोप लगाउन पायौँ भने वयस्कहरू आफैमा इन्फेक्टेड कम हुनेछन् र उनीहरूमा नै सङ्क्रमण नभएपछि धेरैजसो घरमा चाहिँ इन्फेक्सन ल्याउने भनेको वयस्क व्यक्तिहरूले हो र उहाँहरू भ्याक्सिनेटेड भइदिनु भयो भने उहाँहरूले घरमा सङ्क्रमण पनि कम लानुहुनेछ र अभियसली बच्चामा पनि सङ्क्रमण कम हुनेछ। पहिलो पाटो यो भयो। दोस्रो पाटो चाहिँ बच्चाहरू स्वभावले बढी मिक्स हुने, बढी खेल्ने, बढी चाहिँ समुदायमा घुलमिल हुन चाहने प्रकारको हुन्छ। त्यसकारण कुनै पनि अभिभावकले आफ्नो सावधानीमा कमी ल्याउनु भनेको आफ्ना बच्चालाई बढी सङ्क्रमणको जोखिममा राख्नु हो। त्यस्तै भारतका थुप्रै राज्यहरूमा अहिले मध्य प्रदेश, उत्तर प्रदेशमा चाहिँ बढीभन्दा बढी वयस्कहरूलाई भ्याक्सिनेट गराउने प्लान राखिएको छ बच्चाहरूलाई बचाउनको लागि, किनभने बच्चाहरूको लागि खोप एप्रुभ भइसकेको छैन। त्यसकारण हामीले के बुझ्नु पर्यो भने हजुरले भने जस्तै यो साबुन पानीले हात धुने, सामाजिक दूरी कायम गर्ने, अहिले ग्यादरिङहरू नगर्ने, जस्तो टेम्पल भिजिट अनि ठुल्ठुलो चाहिँ सभा सम्मेलनहरू नगर्ने, यस्ता प्रकारका कुराहरूमा सावधानी बिल्कुल भरपुर मात्रामा अपनाउनु पर्ने देखिन्छ। तेस्रो कुरा, यदि हामीलाई घरको मेम्बर चाहिँ कोभिडबाट सङ्क्रमित छ भने हामी त्यसमा क्याजुअल हुनै हुँदैन। घरमा तपाईँको बच्चा छ भने र आफूलाई कोभिड सङ्क्रमणको कसैलाई शङ्का छ, जस्तै कसैसँग सम्पर्क भएको छ, कसैसँग आज भेटिएको छ या त्यस्तो प्रकारको एकदमै घुइँचो भएको ग्यादरिङमा गइएको छ भने त्यो कोभिडको जुन सराई अवधि छ त्यसम्म चाहिँ बच्चासँग या त मास्क लगाएर मात्रै उसँग नजिक जाने, सकेसम्म उसलाई शारीरिक रूपमा चाहिँ हग गर्ने लगायतका कामहरू नगर्ने, यो कुरा गर्न जरुरी छ। अब अर्को चाहिँ जुन बच्चाले सम्हाल्न सक्छ, जसलाई सिकाउन सकिन्छ, उसलाई मास्कको प्रयोग राम्रोसँग सिकाइन जरुरी छ। बच्चालाई पनि साबुन पानीले हात धुने र सेनिटाइजरको प्रयोगमा अभ्यस्त बनाउन जरुरी छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद समय अनि जानकारीका लागि।
हजुर, अवसरको लागि हजुरलाई पनि धन्यवाद।
भर्खरै हामीले बाल रोग तथा रोग प्रतिरक्षा विशेषज्ञ डाक्टर धर्मागत भट्टराईसँग कुराकानी गर्यौं। अहिलेको समयमा बालबालिकाहरूको सुरक्षाको लागि के गर्न सकिन्छ संक्रमित हुनबाट बचाउनका लागि, अनि सँगै संक्रमित भइहालेको खण्डमा बालबालिकाको हेरविचार कसरी गर्ने, यी सबै कुराको बारेमा हामीले उहाँसँग जानकारी लिएका हौं। यो कुराकानी यहाँले फेरि एकपटक हेर्नका लागि हाम्रो युट्युबको च्यानल 7 बाल सरोकार सब्स्क्राइब गर्न सक्नुहुन्छ र यो च्यानलमा हाम्रो आजको कार्यक्रम र आज भन्दा अगाडिका सबै अङ्कहरू यहाँले फेरि आफूलाई पाएक पर्ने बेलामा हेर्न सक्नुहुन्छ। कार्यक्रम मन परेमा कृपया लाइक अनि सेयर गरिदिनुहोला। कार्यक्रम बारेका विचार कमेन्ट गर्न नभुल्नुहोला। अनि कहीँ कतै कुनै बालबालिका जोखिममा रहेको यहाँलाई आशंका भएमा तपाईले त्यसबारेमा तुरुन्तै फोन गर्दा पैसा नलाग्ने बाल हेल्पलाइनको नम्बर 1098 मा जानकारी गराउन सक्नुहुन्छ। अर्को साता अरू नै विषयवस्तुसहित हामी कार्यक्रममा फेरि फर्कनेछौँ। त्यतिन्जेलसम्मका लागि साथीहरू गणेश सिंह ठकुरी र रमिता छुचुसँगै म प्रमिला मानन्धर पनि बिदा हुन्छु। नमस्कार।
बाल अधिकार हामी सबैको सरोकार।
ठुला साना मानिस र सृष्टि समस्तैको
सरोकार, सरोकार।
बाल अधिकार हामी